मित्रहरू, सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। मित्रहरू, मानिस कुन बेला अथवा कुन अवस्थामा भएपछि ऊ स्वार्थी बन्दछ भन्ने कुरामा आज यहाँहरूलाई छोटो प्रसङ्ग राख्दछु। मित्रहरू, जब हरेक सम्बन्धमा एउटाले अर्कापट्टि अथवा अर्को पक्षसँग जब आफ्नो चाहना, इच्छा, आफ्नो स्वार्थ पुरा गरिरहेको हुन्छ तबसम्म त्यो सम्बन्ध अगाडि टिकिरहेको हुन्छ। जब एक अर्कामा विश्वासको वातावरण अथवा स्वार्थको वातावरण सुरुवात हुन्छ नि, अनि त्यसपछिबाट त्यो सम्बन्धहरूमा दरार आउँछ। एक अर्काले हेर्ने दृष्टिकोणमा फरक आउँछ, एउटाले अर्कोलाई गर्ने विश्वासमा कमी आउँछ, एउटाले अर्कालाई धोकाको सुरुवात हुन्छ। जब तपाईँ हेर्नुहुन्छ नि, कोही माग्ने मान्छे आउँछ र त्यो माग्ने मान्छे आउँदा तपाईँले त्यसलाई स्वाभाविक रूपमा 5 रुपियाँ 10 रुपियाँ दिन चाहनुहुन्छ, दिनुभयो भने त्यो माग्ने मान्छे आफ्नो तरिकाले हिँड्छ। तर त्यही माग्ने मान्छे तपाईँले त्यसलाई भनेको समयमा यदि पैसा दिनु भएन भने त्यसले उल्टो कराउन थाल्छ। अनि तपाईँले भन्न थाल्नुहुन्छ माग्नेलाई तातो भात भन्न थालेपछि ऊ रिसाउँछ, प्रत्युत्तरमा आउँछ अनि त्यहाँ सुरुवात हुन्छ। जब तपाईँले उसले माग्दाखेरि सहज दिनुहुन्छ, त्यहाँ कुनै अप्ठ्यारो दुविधा सुरुवात हुँदैन। जब उसले माग्न खोज्दा तपाईँले आफ्नो काम विशेषले नभ्याएर यदि दिनु भएन भने अनि त्यसको प्रतिकारमा उसले तपाईँलाई अनेकौँ क्षुद्र वचनहरू लगाउँछ। तपाईँ यति धनी भएर पनि मलाई 2-4 रुपियाँ दिन सक्नुहुन्न, तपाईँको पैसाको कुनै अर्थ नरहोस्, तपाईँ ठुलो हुनुको कुनै मान सम्मान छैन भनेर यावत कुराहरू तपाईँलाई क्षुद्र शब्दहरू बोल्छ। आखिर के को लागि? आखिर त्यसले तपाईँसँगबाट 5-10 रुपियाँ नपाएको झोकमा तपाईँलाई यावत कुराहरू भनिरहन्छ। हो, हाम्रो जीवन पनि स्वार्थ छ। हामी कसैबाट केही चाहेका छौँ अथवा हामीसँग कोही सम्बन्धहरू जोडिन आउँछन् र ती सम्बन्धहरूलाई हामीले कसरी जोगाइराख्ने अथवा कसरी लामो समयसम्म टिकाइराख्ने त भन्ने त्यो हामीमा हुन्छ। हरेक व्यक्तिको आआफ्नै स्वभाव हुन्छ। कोही व्यक्ति बजारमा गएर सस्तो कपडा किनेको प्रविधिको हुन्छ। जस्तो कि हामी बजारमा गएर कपडा किन्छौँ नि, आज हेऱ्यो त्यो कपडा सस्तो पनि राम्रो पनि, र घरमा ल्यायो धोयो, एक दुई दिन लायो अनि बिस्तारै रङ जाँदै रङ जाने, फुइलिँदै जाने, त्यसपछि आजभन्दा भोलिभन्दा पर्सिभन्दा नराम्रो हुँदै जाने र अनि त्यसमा के हुन्छ, त्यो कपडाप्रति मान्छेको इच्छा चाहना घट्दै जान्छ। र मान्छे पनि त्यस्तै खालका हुन्छन्। कोही सुरुमा देखिन्जेल ओहो यति मजाको, यस्तो मान्छे त मेरो सौभाग्यले भेटेको, यस्तो मान्छे त सायद यो दुनियाँमा छैन होला जस्तो हुन्छ सुरु सुरुमा। अनि पछि बिस्तार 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 हुँदै गएपछि उसले सबै आफ्नो औकातहरू देखाउँदै जान्छ र लास्टमा गएपछि अनि त्यो जब स्वार्थ सिद्धतिर गएपछि उसले आफ्नो स्वार्थ देखाइहाल्छ। कोही मान्छे के हुन्छ, जित्ने स्वभावको हुन्छ। जति नै जे भए पनि आफैले जित्नुपर्छ, मै नै ठिक छु, मैले गल्ती गरेकै छैन, गल्ती त अरूले गर्ने हुन्, म त एकदम गल्ती नगर्ने खालको मान्छे हो भन्ने स्वभावको पनि हुन्छ। त्यस्तो मान्छेहरू के हुन्छ, अर्काको गल्ती अथवा आफूले गरेको गल्तीहरू त्यहाँ महसुसै हुँदैन, अरूले मात्रै गल्ती गर्छन् भन्ने खालको स्वभावहरू हुन्छ। यो भएर हरेकमा स्वार्थ सिद्ध नभइन्जेलसम्म ती सम्बन्धहरू प्रगाढ हुन्छन्, अगाडि बढ्छन्, एक आपसमा माया प्रीति झाँगिँदै जान्छ। जब एउटाले अर्कोमा स्वार्थ खोज्छ नि, अनि त्यसपछिबाट ती सबै सम्बन्धहरू, ती आफन्तहरू सबै लथालिङ्ग पथालिङ्ग भएर त्यो विघ्न अवस्थामा पुग्छ। त्यो एउटा सम्बन्ध केमा गाँसिएको थियो भन्दा स्वार्थमा गाँसिएको थियो। त्यही भएर हामी कोही पनि जीवनमा यदि स्वार्थको सम्बन्ध गर्छौँ भने सायद त्यो धेरै टिक्दैन। त्यो भएर हामी किन छ, हामी एक दिन आयौँ यो धरतीमा, कतिन्जेल बाँचिन्छ, हामी पाहुना हो र हामी एक दिन अवश्य पनि यस धरती छोडेर जाँदैछौँ भने हामी के को लागि लोभ लालच, एक आपसप्रति अविश्वासको वातावरण, एक अर्काप्रति झैझगडा यावत कुराहरू हामी किन गर्नु जरुरी छ र? आखिर एक दिन त हामी जानु छ यस धरतीमा। हामी कसैको कुरा मन पर्दैन भने पर्दैन, 2 सेकेन्ड सुनिदिउँ, ऊबाट अलग हौँ, उसको कुरा नसुन्दा पनि त कुनै केही भएन नि, सुनिरहनुपर्छ, उसको प्रत्युत्तर दिइरहनुपर्छ भन्ने पनि त भएन। त्यही भएर आज म यहाँहरूलाई यो छोटो प्रसङ्ग मार्फत जब स्वार्थको भावना रहिरहन्छ अथवा एउटाले अर्काको स्वार्थ पूर्ति गरिरहन्छ भने त्यो बेलासम्म सम्बन्धहरू टिक्छन्। जब स्वार्थको भाव एउटाबाट अर्कोबाट छुटेर जान्छ र अर्को पक्षले त्यो अर्को पक्षको स्वार्थलाई यदि स्वार्थ सिद्ध हुन दिँदैन भने अनि त्यसपछि सम्बन्धहरूमा हरेक कुराहरूमा दरार आउँछ। अनि त्यसपछिबाट हामी मिलिन्जेल, हामी यो घाँटी काटेर पछाडिबाट यति मात्रै सास नली मात्रै बाँकिन्जेलसम्म पनि हामी कसैलाई घाँटी काटेर दिन तयार हुन्छौँ। तर यदि हामी हाम्रो कुराहरू कहीँ मिलेन भनेदेखि हामी कपालको त्यान्द्रो जत्रो सानो कुरामा पनि हामी विमति, हाम्रो असहमति त्यहाँबाट सुरु हुन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला।